यहाँ चाहिँ फाइट पर्थ्यो क्या, म त्यस्तो बिजनेस गर्थेँ पहिले यसको।
त्यो बेला चाहिँ फेरि माया ल।
ला साँच्ची गीतै पो बिर्सेछु। ल अब चाहिँ उयो न रानी अनि पानी खाने ठाउँमा हामी आइपुग्यौँ।
ला टिक्न सुसा खाइ
अहिले चाहिँ यति टिपिसकेँ होइन गाइस।
मैले त आज चाहिँ देखाएको नि।
अब पार्नु आँट्दै हुनुहुन्छ जङ्गलबाट ल्याएर।
ओहो
हेलो एभ्रिवान, नमस्ते, जोरले welcome back to me Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। New day new vlog guys. तपाईँहरूलाई गाउँको भिडियो कस्तो लाग्दैछ भनिदिनु होला, कमेन्ट गर्नु होला। अनि अब आजै हो मेरो लास्ट भ्लग चाहिँ गाउँको, भोलि त जाने घर। अनि आज चाहिँ म जाँदैछु यहाँ गाई चराउनु। मेरो एउटा सब्सक्राइबरले चाहिँ के होइन सरी गोरु चराउनु जाँदैछु आज चाहिँ म। अनि मेरो एउटा एकजना सब्सक्राइबर साथीले चाहिँ के भन्नुहुन्थ्यो, गोरु चराउनु जाऊ तिमी भनेको थियो। अनि जानु त मन थिएन, त्यही पनि यमुना बहिनीले म सक्दिनँ हान्छ जाउँ कि जाउँ भन्यो। अनि गएको दुईजना भएर दुईवटा गोरु चराउनु। अनि मेरो बहिनी चाहिँ यहाँ बाँकीहरूको आल्चा चोर्दैछ, यस्तो लट्टा लट्टा फलिरहेको छ। भरे आएर छानेर लानुपर्ने छ म एक झोला उता। यमुना चिया चिया छिटो नखिच अलि चफोक कोठाबारे। अनि रातो रातो भइरहेछ होइन। भोलि त म यो भरे टिप्न आउँछु। जाऊ जा, म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ छ त्यो चाहिँ ढुम्किरहेको पल्ले नाङ्के होला। यो चाहिँ रातो हुन्छ, अहिले चाहिँ अलिक हरियो हरियो छ। भन त केही कुरा।
यसले सासानो टिपेछ, म त ठुल्ठुलो टिप्नु गएको।
ए यो चाहिँ मेरो यहाँ मेरो छाता चाहिँ यस्तो डेन्जर छ होइन। यस्तो अब मैले कपाल तानेर हामीभन्दा सासानो छ गोरु चाहिँ। हजुर
यहाँ थारो पारेर भ्लग खान्छ होइन। अनि पुस्दा त हातले यस्तो
गफ्नु थियो यस्तो क्या, आफूले खाँदै गरेको केही झऱ्यो भने चाहिँ टिपेर खानु अरे।
दाँतैले यसरी गरेर छुट्टाएको त।
इस फोरी सौताले लान्छ अरे। अनि त्यो भएर म त्यो
त्यही डरमा पानी छ त, अनि पुस्दा धुँदा आउँदैन थियो यसरी।
गफ्न चाहिँ यस्तो रातो छ है गाइस, अझै यो रातो हुनेछ।
यहाँ देखा न, पहिला नि यसरी नै चोरेर स्कुलमा हिँडाउँथ्यो।
अनि यो चाहिँ हामीले किताब त्यो सोको लागि मात्रै लगेको होला सायद।
ओए किताब पो रहेछ त यहाँ त।
यसको त्यो एक्जाम आइसकेको छ नि त।
गाइस यत्रो यत्रो परेको छ। ओए it's me Asmita हेर भनेर देखाएको थियो। के अरे सिरानुङ इमुङ यहाँ आएर हामी नि खाँदैछौँ आल्चा।
हाम्रो चाहिँ छाता पनि, छाता देखाइदियो त हाम्रो।
मेरो छाता
त्यसको चाहिँ अलिक त्यसको त्यो करङ त्यस्तो रहेछ, मेरो चाहिँ अर्काउने नभएर यहाँ यस्तो छ होइन। यो
त्यही फुलको बुट्टा बनाउँथेँ पहिला, तर यो छाता राम्रो हुन्छ क्या, यस्तै रातो रातो हुन्छ यो चाहिँ।
गाइस यसको चाहिँ मैले सुनको बाला लगा भनेको, यसले चाहिँ कालो नै कालो। यहाँ हेर्नु न जुका, अहिले यही हातले खाने होइन, खाने हो जुका हाम्रो घर।
खाँदिनँ पहिले जस्तो चाहिँ होइन क्या।
यहाँ छ मेरो साथी, हेलो सुनिताजी, भर्खर उठेर यसको आँखा पनि राम्ररी खोलेको छैन। यता छ हाम्रो भाइ
यो चाहिँ भोलि हिजोको बेहुला, भोलि हिजोको बेहुला भोलि ल्याउनु पर्ने।
हिजोको अनि हामी दुईटा ओह पर छ एउटा हाम्रो गोरु, यता छ एउटा। आऊ छोरी सानो मान्छे आऊ।
पाटे झिल्यो मान्छे चमचम सराइछ मम्मीले
अझ भर्खर उठेर रिसाइरहेछ, आँखा पनि झिमिको गर्नु छैन।
फेरि मुटु
त्यहाँ आमाले त्यहाँ खेल्ने कुरा मुटो र काचोटी।
लु गाइस, आज भरे चाहिँ पाटे हो कि लाटे हो आउँछ होइन, मैले मार्यो
त्यसलाई पनि वरिपरि घुमाउनु।
नानी आऊ आऊ, म राम्रो राम्रो फोटो खिचिदिन्छु आऊ।
पाटे ल्याउन
ngoखीमा हेर्ने नोमी जेङ्गाई ngoखीमा भने
त्यति।
हामी चाहिँ गाइस अब यस्तो हामी अब के गर्नु है,
गायकार बन्दैछौँ गाइस,
गायकार होइन गायकार चाहिँ बन्दैछौँ होइन। अब हामी चाहिँ एउटा गीत गाउन आँट्दैछु। अनि लु
त्यसलाई स्वीकारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ताली
ताली लिङ्गो
स्टार्ट। गोठालो जाँदा लाएको माया खेतालो गोठालो जाँदा लाएको माया।
लाएको माया काठमाडौँ जाँदा छुटेछ मारेले निष्ठुरी मायालु।
ला साँच्ची गीतै पो बिर्सेछु। ल अब चाहिँ काठमाडौँ जाँदा छुटेछ अरे हो। अब यस्तो छ होइन हाम्रो। गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु।
लाएको काठमाडौँ जाँदा छुटेछ।
अनि अब नेपाली गीत यस्तो छ भने नि, अब इङ्ग्लिस गीत चाहिँ कस्तो छ भने नि, अघि म आफै हाँस्दा हाँस्दा गरेर इङ्ग्लिस गीत क्या
इटा let me like in June होइन ना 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 let.
के अरे you the light you the night के
अब हिन्दी गीत कुन, हिन्दी गीत कुन?
अनि इङ्ग्लिस गीत हिन्दी गीत अब सैया
ओ त्यो गीत त सुनेकै छैन मैले।
नाङ काछु चान्दियो त
सैया अच्छा यहाँ
सैया। कोही कोही होइन, कोही कोही मान्छे चाहिँ यस्तो हुन्छ कि होइन, यसले झ्याम झ्याम हान्नु मन लाग्छ, के गर्नु, तर हान्नु हुँदैन हो होइन भने त।
कहिले काहीँ चाहिँ नि मलाई रिस उठायो भने यसैको बोटमा झुन्डेर मन लाग्छ।
कहिलेकाहीँ दुःख पर्दाखेरि यसैको रुखमा झुन्डेर मर्नु मन लाग्छ। गर्मी छ गाइस, गर्मी छ।
गाइस हेर्देऊ त किनिदेऊ एउटा सनस्क्रिन।
ओइ साँच्ची सनस्क्रिन मेरो पनि छैन हौ। अनि हामी पर खोलामा लगेर पानी खुवाउने अनि
हाम्रो गोरु चाहिँ एउटा यता एउटा उता लुकिदिन खेल्दैछ भने हामी चाहिँ यहाँ गोठालो जाँदा लाएको माया काठमाडौँ जाँदा छुटेछ निष्ठुरी मायालु।
गीत गाउनु। भुलेछ कि छुटेछ त्यसले
जे भयो भने तपाईँहरू बुझ्नु होला, यो मैले आफैले
रचना गरेको थियो। फेरि तँलाई म मुद्दा लगाइदिन्छु नि भाइ, अर्काको गीत मेरो भन्नु लाज लाग्दैन।
कपिराइट हुँदैन, कपिराइट नलागोस्।
के गाइस, हाम्रो हजुरबा चाहिँ भोलि इटरी लग्नलाई निगुरे टिपेर ल्याइदिनु भएको जङ्गलबाट।
के ल्याउनु भयो हजुर? कति ल्याउनु भयो
खाना खाने बित्तिकै हिँड्नु भएको हजुरबा चाहिँ
राजा? तिमी के ल्याएको छ?
नातिनीलाई अब निगुरे उता लग्नलाई होइन। गाइस यहाँ चाहिँ फाइट पर्दैछ होइन दाजुभाइ।
फेरि यिनीहरू कुन बेला फाइट पर्छ त्यो मलाई एकदम प्रष्टसँग थाहा छ।
अनि यसले नै ओ फाइट पऱ्यो फाइट पऱ्यो भनेर मैले चाहिँ भिडियो बनाएको।
ओ गाइस एसएलु एसएलु अन्त नाङ्जा फोर झै पऱ्यो होला है,
अनि यहाँ ऐसालु आम्मामा यो चाहिँ बिल्ला आप्छ
गाह्रो फोर झैन परेर पाएको क्या गाँचा फोर छ्या आफै फोर मैले चाहिँ
ल नाप्यो। अब उयो गाई चराउने महोत्सवमा यमुना पुलामी मगरज्यूलाई चाहिँ आफ्नो प्रतिभा देखाइदिनका लागि म स्टेजमा बोलाउन चाहन्छु। सबैजनाले उहाँको प्रतिभालाई स्वीकार्नुहोस् र रमाइलो गर्नुहोस् अनि सबैले ताली बजाउनुहोस्। ताली ताली ताली।
स्वागत छ हजुरलाई, मेरो प्रतिभा हेर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद छ। अनि मेरो प्रतिभा भनेको चाहिँ के हो भने मलाई चाहिँ यो प्रतिभा देखाउनलाई चाहिँ एकदम कन्ट्र्याक्टमा साइन गराएर ल्याउनु भएको हो। त्यो कन्ट्र्याक्टको पेपर चाहिँ मैले ल्याउन बिर्सेँ, अरू के होइन, मलाई प्रतिभा देखाउनै मन छैन।
यो मान्छे यस्तो हुन्छ भनेर त्यही पनि ठिकै छ। उहाँको प्रतिभालाई स्वीकार गरिदिनु भएकोमा तपाईँहरू दर्शकबिनहरूलाई हार्दिक
यता देखाउनुहोस्, यता देखाउनुहोस्।
धेरै धेरै धन्यवाद।
अनि मलाई चाहिँ मेरो रिस चाहिँ यो खुट्टादेखि यहाँ पुगिसकेको छ होइन। अनि यसले चाहिँ त्यो मेरो प्रगति गरेको फल चाहिँ यसले भिडियोमा देखाउन पाएन, डिलिट गरेछ, त्यही भएर चाहिँ मलाई रिस उठेको छ। त्यही हो।
नो बेबी नो भयो त, मेमोरी फुल भएको रहेछ।
भयो।
अनि आफ्नो त मोबाइल पनि सानो होइन, त्यो पनि फुटेर फुटेर यो टचै हुँदैन, यस्तो बिलायत छ। अनि फेरि एउटा भिडियो गऱ्यो भने मेमोरी फुल भनेर देखाउँछ, बिजोग छ।
गाइस, हामी चाहिँ पहिला ऐसेलु खानुकै लागि भनेर पनि जुका घारीमा चाहिँ गोरु हेर्न गइन्थ्यो होइन, गोठालो हेर्न गइन्थ्यो, गोठालो गइन्थ्यो। अनि म चाहिँ कहिले पनि बिर्सिदिनँ, उयो भ्लगरको बहिनी सुस्मिताले चाहिँ मलाई पिठमा बोकेर हिँडेको। त्यो किन बोकेको भन्दा चाहिँ बाँदरदेखि डराएर चाहिँ मलाई पिठमा बोकेर।
सबै साँच्चै भन्दा सानोमा सबैभन्दा डस्योरी यो जतिको कोही थिएन क्या। यो आमामा सबैभन्दा सानो, यो जतिको रुन्ची कोही थिएन।
दर्शकवृन्द हजुरहरूलाई स्वागत छ इस्मी अस्मिताको समाचारमा। र म यहाँ चाहिँ एउटा खत्रै समाचार लिएर आउँदैछु। उहाँ चाहिँ एकदम दुखित पीडितमा हुनुहुन्छ। स्वागत छ हजुरलाई। हजुरको परिचय?
मेरो नाम नमस्ते, मेरो नाम चाहिँ अस्मिता थापा मगरज्यू। अनि म साह्रै दुःख भएर मेरो प्रतिभा देखाउनु आइरहेछु। उहाँहरू सबै मेरो दर्शकहरू हुनुहुन्छ र मलाई यति धेरै माया गरेर यहाँ बोलाइदिनु भएकोमा, माया गरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो त चप्पल छिनेको, बजार भाउ के साह्रो बढेको, घुर्की लाउँदै मेरो घरकाले गोरु चराउनु खेदाएको, पर बतायो लामो लामो हात्तीको कान, न्यु खोज्ने केटाको दाँतै महान, कसलाई दियो जोबान। मामाको फोन हो, मेरो फोनमा चाहिँ स्टोरेज फुल भएर राखिरहेको छु। अनि यो फोनमा त आमामा अनुहार त असली रूप देखाइदिइहाल्यो नि, हाम्रो गर्मी भएको होइन, औकातै देखाइदियो यसले चाहिँ।
औकात देखाइदियो, औकात।
अब यसबाट आया मम्मी, यो यहाँ हेर्नु न, यो हाम्रो यहाँ पनि काटिछ क्या, समाउने ठाउँमा पनि यस्तो घोच्यो नि यसले। ऊ न रानी अनि
ला टिक्ना उसा खाइपल्ले खाइपल्ले भयो।
डेन्जर यहाँ देखिँदैन होला, फेरि कुन चाहिँ औँला मान्छे गर्दैछ भने नि म त। यस्तोमा पनि काटी छ, यहाँ हेर्नु न, यस्तो यस्तो डेन्जर काटी छ। अनि यहाँ माथि पनि अब माथिकोले चाहिँ अघि उयो तानिरहेको थियो, यसले त अब यहाँ मती तेल हाल्छु।
छ फेरि म चाहिँ
ला डेन्जर भयो त गाइस।
50 रुपियाँको उसा
गाइस अब यिनीहरूलाई पानी के अरे पानी खाने ठाउँमा हामी आइपुग्यौँ। अहिले चाहिँ धन्य, यसले त मेरो सातो लान्छ होला। हाम्रो यो पहिले यो रोड निर्माण हुनुभन्दा अगाडि त्यहाँ माथि के अरे यहाँ माथि सानो बाटो थियो। अनि त्यहाँ पर बाटोमा तपाईँहरूले अगाडिको भिडियो हेरिसक्नुभयो होला, त्यहाँबाट उता गाउँको ठुलो बुबा खसेर बित्नु भएको। अनि यहाँ पनि सानो बाटो थियो होइन। अनि हाम्रो मामा पनि यो खोलामा, उहाँ सानो खोला छ तर पानी चाहिँ आउँदैन, त्यहाँबाट लड्नु भएको एकचोटि, मलाई त्यो थाहा छ। यो बाटोमा त हामी सानो हुँदाखेरि यो माथिल्लो बाटो हिँड्नु पर्थ्यो, घाँस दाउरा पनि त्यही बाटो गरेको थियो। यो खासै यो बाटो के अरे उयो बनेपछि चाहिँ हामीले गरिनँ होला सायद, त्यस्तो लाग्छ मलाई। पहिले त सानो बाटो थियो नि, दुःखै थियो, के गर्नु र।
क्या त्यो नहिँड्न जल्छ बलेको आगो झैँ, बलेको आगो झैँ, छुट्टै लग्यो चङ्गा र धागो झैँ, घामै छायाले नरुनु नबाँच्नु पार्यो मायाले, बलेको आगो झैँ, बलेको आगो झैँ, छुट्टै लग्यो चङ्गा र धागो झैँ।
ल के गीत भन्? मुटु भले।
धन्यवाद।
ल अब यसले चाहिँ एउटा गीत गाइसकेको छ, अब म पनि एउटा गीत गाउँछु।
मेरो चाहिँ
कुन गीत भन्दाखेरि नि पानसमा बत्ती बालेको होइन, एकचोटि एकछिनै म पनि पहिलेकै जमानाको मान्छे हो होइन, म पहिलेकै गीत गाउँछु ल।
पानसमा बत्ती बालेको उसलाई आला निना पहिला नबाले।
कसरी छुटुम तिमी मात्र बस्छौ यो मुटुमा, याद यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी चाहिँ यो मुटु ढुकढुकी चल्छ। चाहिँ अलिअलि किताब पनि बोकेर आएको थिएँ पढ्नु भनेर होइन।
तर परिन। हाम्रो यहाँ गीत कम्पिटिसन जाँदा जाँदै ठिक्क भइरहेछ। सायद यमुनाले चाहिँ मलाई जित्छ होला। अनि हामी चाहिँ यहाँ आल्चा खाँदैछौँ। यहाँ रातो छ, यहाँ गोरु चर्दैछ। गोरुले धर्ने मलाई हानेको, म हस्पिटलमा पुग्थेँ होला। साँच्ची यो चाहिँ रातै रहेछ। चाहिँ बाबासो जाप्ने छ नि। तर मेरो दाँत चाहिँ कुहिरहेछ,
कुडिरहेछ कि कुहिरहेछ?
ए कुडिरहेछ मेरो दाँत चाहिँ, एमिरहेछ भन्नु आँटेको थिएँ, फेरि मगर भाषा किन बोल्नु भनेर। तर मलाई नफाप्ने रहेछ क्या यसरी। अब तपाईँहरूको इच्छा अनुसार मैले भिडियो बनाउँदा चाहिँ दशा लाग्ने रहेछ नि त हौ साथी। गाइस यहाँ चाहिँ हजुरबाले निगुरे त्यहाँ मलाई तयार पारिदिनु आँट्दै हुनुहुन्छ जङ्गलबाट ल्याएर।
भित्रै भित्रै भित्रै।
अनि यहाँ छ केरा भोलि लानुपर्ने। अनि मैले आल्चा लानुपर्ने ठाउँ चाहिँ घरबेटी आमै यता हुनुहुन्छ। हामी जाँदैछु टिप्नु मरैयो। हजुर आल्चा लाखिनुहुन्छ हौ उडा बाँकी कुङ। अनि हामी जाँदैछु। मेरो दशा गरेर चलाइसक्यो, कुखुराले पनि टोक्नु आँट्छ होइन। अनि यो अल्छीको राजा भनेर तपाईँहरू यदि कसैलाई खोज्नु चाहनुहुन्छ भने म देखाइदिन्छु अल्छीको राजा तपाईँहरूलाई।
अल्छी हो नि जेजना टिप्ने।
यही हो अल्छीको राजा।
यसले चाहिँ आल्चा हामीलाई तल्लोपट्टिको मात्रै टिप्नु भनेको
यहाँ माथि सिरानमा चाहिँ पाकिरहेछ।
सिरानमा हिँड्नु हुँदैन क्या,
हजुर
झर्छ अरे,
सिरानमा जानु हुँदैन, सबै झर्छ क्या तल हो।
भोलि पर्सि बेच्नु लाँदाखेरि चाहिँ
अब यसले भन्नु आँटेको सिधै नलैजा भनेर,
सिधै नलैजा भनेर भन्न आँटेको।
तर हामी बुझ्छौँ तर पनि लान्छौँ, म लग्छु। यमुना उला ऊ पाकेको पाकेको उलालेछ नुना त
बोजू आउँदै हुनुहुन्छ, बोजूले
यिनी भन्छ भन्नु हाल्यो होला नि त।
म आफै टिप्छु। यो बाख्राले त हान्दैन नि।
हान्छ
आज त मेरो फेरि
काले प्यान्दै
हो झन् माटान्दा झाले चप्पल।
काले प्यान्दै मान्छे आइसक्यो।
ऊ ऊ ऊ ऊ
ल
कपडाले झाले क्या साँच्दैन
सरी अब झङ्गा कहाँ माथि लाले।
इ माता नि
ओके बाँकीजी
अहिलेसम्म एउटा टिपेको छैन यसले।
भर्खर त देख्दैछु
ऊ यता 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 हो। अब तेरो उता ठिक्क कानको सिधा
काले प्यान्दै मान्छे
यता यतापट्टि यतापट्टि फर्किन। हो तेरै आँखाको अगाडि।
खुला हौ
ए
बाकुमेलाई पिर परेको छ, मेरो शुक्रबारको ठेक्का टुट्छ भनेर, मेरो 50 रुपियाँको बिजनेस घाटा लाग्छ भनेर।
कानो अरनी र माखाले कान्दा त
देमे
को बाँकी अरनी र माले
ओ बाँकी अरनी माले त, बाँकी अरनी खोइ।
कान्दा चक्ला
यो
ओइ अस्मिता साँच्ची नै रहेछ ngosो उलाला झन् चाहिँ चाल माल त।
भिडियोमा खासै भइरहेछ।
यस्तो फलेको छ,
मामिन्छ
हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो खाँदै बस्नुपर्ने हो। यहीँ फलेको यो म
म ज्या ठाउँमा हौ यो छोड्ने कि यहाँ ज्या त साथ ज्या
कसै पार्छ
ज्या खामा खाँचेको
मिल्छ र मिल्छ वा।
हिरो ज्या
बाकुमै, ओ बाकुमै, ओ बाकुमै, के खाने रे आज तपाईँ?
ए ढेँडा खाने ढेँडा
के को डेरा, के को डेरा खाने?
ल बाँकी त मिरिखेल होला कुडिहाल्छ।
के को ढेँडा? मैलाको ढेँडा खाने नि।
मैदाको डेरा।
गाइस पहिले म स्कुल जाँदाखेरि चोरेर लाने बोट चाहिँ यो हो, तर यो ढलिरहेछ होइन। अनि यो चाहिँ अहिले यहाँ चाहिँ लटरम्म फलिरहेछ। म चाहिँ के गर्थेँ भने बाँकी कहिले पर बारी जान्छ र आएर छिटो छिटो चोर्थेँ क्या म। अनि लगेर साथीहरूलाई बेच्थेँ, अनि त्यसैको खाजा खान्थेँ क्या म। त्यस्तो बिजनेस गर्थेँ पहिले यसको।
त्यो बेला चाहिँ फेरि बाकुमै 5 मिनटमा पर बारीमा पुगेर यता हिँड्थ्यो अनि देखिहाल्थ्यो।
परबाट कराउनुहुन्थ्यो होइन।
फेरि आजभोलि चाहिँ आधी घन्टा लाग्छ भन्नुहुन्छ।
आजभोलि चाहिँ अलिक बुढी हुनुभयो नि त, आजभोलि अलिक कराउने क्षमता चाहिँ हुन्छ, तर अलिक ढिलो पुग्नुहुन्छ।
आजभोलि त कराउनु पनि हुन्न,
त्यहाँ बारीमा पुग्नु चाहिँ हामीले चोरिसक्थ्यो होला, तर अब कहाँ लग्नु होइन चोरेर।
आजभोलि त चोर्नु नि दिन्छ नि त।
अनि मैले चाहिँ यहाँ यति टिपिसकेँ। यसलाई अलिक राम्रो राम्रो अलिक ठुल्ठुलो टिप भनेको, उताकै बोटको टिप भनेको, किनभने त्यो अलिक मलाई चाहिँ यो ढलिरहेछ नि त, अनि त्यही भएर
तर मलाई आज त एउटै लाग्छ।
के यस्तो छ होइन।
पाँच मागे खिन्न न
मार्ने लेख्यो ओले धेरै आल्खीमा छाने
हो नि, कहाँ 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 पुग्नु होला क्या ओले क्या
जाको बिरामी छैन अरे न, केटाकेटी बिरामी हुन्छ भनेर फेरि वारे मलाई कराउँछ।
पट्टै दिइहाले।
तर खासै पाकेको छैन क्या यो, पाक्दा त रातो हुन्छ।
अन्त त हो त
मैले चाहिँ जे होस् यहाँ मौकामा चोका हानिदिएको।
ल
लु यहाँ मेरो साथी छ यमुना पुलामी मगरज्यू। साली छ।
Climbed Mount Everest.
Mountain Dew खानुहोस् र चढ्नुहोस्। अहिले फेरि सबै झर्छ भनेर कराउनुहुन्छ, त्यही भएर मैले यहाँ। तर पहिले पनि हामी बाँकीलाई के गर्थ्यौँ भने, बाँकीले हामीलाई पनि टिप्नु लगाएको थियो नि, हामी जहिले टिपिदिन्थेँ। आज चाहिँ मेरो लागि टिप्दैछु। त्यो त ठुलो रहेछ हेर्न।
टिपिसक्यौँ।
हामीले चाहिँ यति टिपिसक्यो होइन गाइस।
मैले त आज चाहिँ देखाएको नि।
अब
अब हामी चाहिँ गधे खोज्न जाने। उहाँ छ पाकेको
लु अझै पाकेको पाकेको छ, तर माथि माथि टिप्नै सकिनँ।
गएँ ल गरे अमृत दाजु
अमृत धेरैमा होला है नाङ्रापले दिएर। हजुर हाँ छियो। गाइस म चाहिँ यहाँ घर लानलाई गन्धे टिप्दैछु होइन। अघि टाइम भइन्जेलसम्म त्यही गाउँ डुल्यौँ, साथीकोमा गयौँ, अनि अहिले यहाँ रात परिसकेको छ, घरमा मार्छ होला। अघि नै हामीलाई समाचार आइसकेको थियो। अनि म यो यहाँ रात परिसकेको छ, त्यही पनि टिप्दैछु होइन। यस्तोलाई भन्दैछ गन्धे। यसको चाहिँ आलुसँग मिठो हुन्छ यो। अब इटरी बस्नेलाई लगिदिएको, तिनीहरूलाई मनपर्छ पर्दैन त्यो चाहिँ थाहा छैन। यति दुःखले भोजे चाहिँ मन पर्ले, भोजे मनमा पर्ले। ल कहाँ मुठी छैन, त्यसले पनि त्यति नै टिपेको रहेछ। ओहो रिङ्गाटा पो लागेछ र न न न न। गाइस यहाँ चाहिँ मेरो भोलिको लागि प्याकिङ हुँदैछ। यहाँ हजुरबा चोरेर खाइदिनु भयो। यहाँ छ हाम्रो हाल्चा,
म कति कति काम छ
अनि यहाँ छ यी केरा नातिनीहरूलाई पनि होइन, यो नातिनी तपाईँको नातिनी होइन पनातिनी।
मामालाई खाएको देखेन। अझै घुर्ने होला मामै।
अनि यहाँ छ प्याजहरू। ए कुसुमकुमाङ मिननी डेमे अब लेख्यो। यहाँ मैले यहाँ मिडुम टिपिराख्नु भयो, कहाँ छ मलाई थाहा छैन
सैराब नआँटेन काँचो कि
ओ भित्र नर्को छ
भोलिको लागि। अनि यता हुनुहुन्छ मामा
ओइ सैराब नआँटेन काँचो कि माखा टाले इटारी।
कुला इटर साइराममै जाने भोलि।
I know, I know.
अनि मेरो भारी यहाँ बोरामा प्याक भइरहेछ
तिमीले खाना खाएको
छैन।
कसलाई दिन्छ र अहिले बिहा
बोजू?
अब त आएदेखि मासु खाएको खाइ खाएको खाइछु, अनि भोलि जाने भनेको।
पिउसुले।
अनि यहाँ त सुँगुरको मासु दिदीले पकाउँदै हुनुहुन्छ होइन। अनि मैले चाहिँ यसलाई रातो बनाएँ भनेको छु, साँच्ची रातो नै बनाएछ। अनि भोलि म जाने,
कहिले आउने?
अब कहिले आउँछु थाहा छैन नि त। अनि साँच्ची होला आएदेखि यति खाएको छु कि खाएको खाइ खाएको खाइ नै छु।
मैले
कहिले पल्लो घरबाट ल्याइदिन्छ बाँकीले, कहिले यहीँ भिडियो।
भिडियोमा मात्रै नदेखाएको ल्याउने।
अब जतिखेर पनि मासु खाएकै त बनाउनु भएन नि त, बेइज्जती हुन्छ भनेर मैले नबनाएको मात्रै हो। अनि हाम्रो घरमा चाहिँ विदेशी चसहरू चाहिँ यस्तो छ।
यहाँ हेर्नु फेरि स्टाइल
हो हजुरबुवाको त्यहाँ बत्ती छैन अहिले, अनि त्यही भएर
पानी हजुर उहाँको जेठा सुपुत्र के अरे नातिले ल्याइदिनु भएको।
अनि त्यही भएर अब स्टाइल पनि सब उयो छातामा पनि त्यस्तै, टर्चमा पनि त्यस्तै।
यस्तो हामी यस्तो के भन्छ टेक्नोलोजी होइन, सिप भएको मान्छे हो क्या।
टेक्नोलोजी टेक्नोलोजी सुरी सुरी म्याउची
अन्त इलाङ्गुना मम्मीले होला।
सुरी सुरी।
माजन कामी
गाइस यो चाहिँ के अरे
टेक्नोलोजी आएर चाहिँ गन्ध्या ले।
टेक्नोलोजी।
कल्पना के
टेक्नोलोजी।
यहाँ चाहिँ उजा केम्ने हालो विष्णु विष्णु उजा।
म चाहिँ थाहा थाहा खानै पर्छ। थाहा
थाल कानी दाल कानी
दाल काले बेला
यहाँ हाम्रो मैले भाग लाउँदै हुनुहुन्छ। ठुली दिदी चाहिँ खाएर गइसक्नुभयो।
खान्छ कि त यसो
यिनी
गाइस हाम्रोमा चाहिँ विदेशी टच भएर होला, यहाँ माथि एउटा, यहाँ एउटा, यहाँ मैलाई देखाइदिएँ।
विदेशी होइन हौ, वैदेशिक यात्रा गर्नेहरू धेरै भएर हो यस्तो टच भएको। अब नेपालमै रोजगार गरेर बस्न त सकिएन नि त, त्यही भएर विदेशी टसै टस।
अन्त एकछिन पकाएर खाने नि।
गाइस यसले चाहिँ यो चाहिँ यस्तो छ कि होइन, कान्छी छोरी चाहिँ यस्तै होला होइन। यहाँ बुबाको भाग उसले सार्दैछ, उता चाहिँ टेक्नोलोजी।
ए दारू यान्न
यहाँ यता हजुरबुवा खाँदै हुनुहुन्छ,
यिनी
नाक लागि कानी बा
नाख्ला परेन गाजिया नि।
यता कान्छी बहिनी, यता साइली बहिनी, यता हुनुहुन्छ मै,
ए हजुर ए बुबा
जाको ताल ठोनी
यता हुनुहुन्छ हाम्रो मामा,
म
ओ ताल ठोनी जाको
यता हाम्रो सानो भए पनि हाम्रो यता ठुलो मामा।
हि हि हि
पलाउने नै यी हौ।
हिसान हजुरबुवा
अलाउने